फेरि अब थोम्सी जङ्गल कटेर भेडाबारी अर्को टोक यिनीहरू सबै कटेर देप्चुली भन्ने ठाउँमा आउँछ। अब सिधै जाने।
1 hour later.
सिधै गइसकेपछि चाहिँ अब दुईवटा बाटो आउँछ, कुन चाहिँ अब आफू कन्फ्युज हुन्छ भने चाहिँ सोध्नु पऱ्यो। यहाँ चाहिँ बाटो चाहिँ एकदम कन्फ्युजनवाला छ, फेरि मिस हुन्छ। गइसकेपछि चाहिँ अब हामी थोम्सी भन्ने ठाउँमा आउँछ। यहाँ आइसकेपछि चाहिँ हाम्रो अब रियल, यहाँसम्म त राम्रै छ, अब यहाँबाट चाहिँ रियल स्ट्रगल सुरु हुन्छ। यहाँबाट चाहिँ पुरै अफरोड हो।
ए भिडियो पनि बुत्लुङ बुत्लुङ।
अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
जे पनि
के छ प्लान त्यसमा?
के छ? ए ओके, हामीले अस्ति याद आएन, ठ्याक्कै याद आयो।
के छ?
के हो त नि कपाल
केही शब्द।
Outfit check.
ल ल ल ल ल ल हिँडौँ हिँडौँ।
लडेन त।
यति रिस आइथ्यो। त्यही भनेको कि मोबाइल देखाएको त रिसै छैन।
राइडिङ गऱ्यौँ। अब यहाँबाट चाहिँ हामीले आफूलाई सेफ लागेको ठाउँमा चाहिँ बाइक राखेर चाहिँ अब हिँड्न स्टार्ट गऱ्यौँ हामीले चाहिँ।
तर यो रचनालाई,
मनिषाको याद आयो नि त त्यो वाला।
सीताकी देवीकी छोरी।
डाँडा देख्ने गरी बनाऊ। त्यो डाँडा जाने हो भोलि। बल्ल यहाँ छु, कतिखेर पुग्ने? उफ my God, कसरी हिँडेर पुग्ने हो, कतिखेर पुग्ने हो, यस्तो छ बाटो।
चितवनबाट चाहिँ हामी 2-3 बजीतिर हिँडेको थियौँ। लाइक हामी त रोकिँदै रोकिँदै रमाइलो गर्दै गर्दै आएको भएर यतिखेर पायो, नत्र त सिधै डाइरेक्ट आउँदा त छिटै आइन्छ।
है है चाउचाउको मसला र बुद्ध जानिस् के डाँडातिर के हो त्यस्तो? छ्या ऊ नभने
कुन ठाउँ जाँदा नि यस्तो यस्तो केटाहरू चाहिँ भेटिने कि छ्या, यस्तो अनकम्फर्टेबल फिल हुने कि छ्या होला नि, केटीहरू सेफ नै नलाग्ने क्या यस्तो भएपछि त।
ठाउँ रहेछ तिमी त।
फाइनली पुग्यो हामी। अब यो चाहिँ हामी याक्थेपको भ्यू हो।
1 hour later.
One hour later.
आउनु पूर्णिमा जाऊँ। जाऊँ न, जाऊँ, यो गीत रमाइलो हो कि, जाऊँ न।
Thank you for watching. Next part आउँदै, अझै आउँदैछ है, प्लिज सपोर्ट।